स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न, आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो।
दाइ र म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियो।
I think हाम्रो प्रिपरेसनमा I think हामीले निकै टाइम उ गऱ्यौँ होइन, किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन।
त्यस्तो बज क्रिएट गर्नुभन्दा पनि यति क्लोज भइसकेपछि चाहिँ भनौँ न, कति पिक्चर्सहरू हामी लिइरहेको हुन्थ्यो अनि त्यही हो, सेटकै पिक्चर्सहरू रिलिज गरेको। मैले एकदमै राम्रो पाएँ उहाँलाई। अनि त्यसपछि भनौँ न, एकदमै सपोर्टिभ अनि एकदमै राम्रो एक्टर।
स्क्रिप्ट पढ्ने बेलामा लाइक I felt like उसलाई अलिकति गाह्रै हुन्छ होला भन्ने लागिरहेको थियो हामी जब वर्कसप गर्ने बेलामा।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
होइन, भगवद् गीतामा त गुरुङ समुदायको थियो।
आदिवासी समुदाय धेरै प्रसिद्ध थियो, त्यही भएर यसमा त तपाईँ फेरि आफ्नै समुदाय नै आफ्नो समुदाय हो, आफ्नो समुदायको कथा चाहिँ लिएर आउनुपर्छ अब फिल्मले भन्ने चाहिँ लागिरह्यो हो।
हजुर हजुर हजुर, होइन, अब मैले नै त्यो चाहेको भन्दाखेरि पनि अब जसरी हामीलाई भनौँ न, I'm sure मलाई, उपासनालाई अशोक दाईले जसरी उहाँले इन्भिजन गर्नुभयो खुस्मा र गेमीको क्यारेक्टरमा, उहाँले अप्रोच गरेपछि मैले स्क्रिप्ट सुनेँ। स्क्रिप्ट सुनेपछि मलाई एकदमै भनौँ न, आफ्टर लङ टाइम स्क्रिप्ट पढ्ने बेला नै एकदमै मन छोयो। It was a very heart touching story. अनि त्यसको माथि लाइक इभन वर्कसपमै हुँदाखेरि पनि लाइक हामी कतिचोटि स्क्रिप्ट पढ्दाखेरि लाइक हामी रुन्थ्यौँ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ I think script नै मैले जहिले पनि फर्स्टमा हेर्ने नै स्क्रिप्ट हो। सो उहाँले जब स्क्रिप्ट लिएर आउनुभयो मलाई स्क्रिप्ट मन पऱ्यो, त्यही भएर मैले एक्सेप्ट गरेको।
दुईजनालाई खासमा तपाईँहरूको हुर्काई पढाइ बढाइ सम्भवतः सहरी क्षेत्रमै भयो, फिल्मको स्टोरी गाउँ केन्द्रित छ, त्यहाँको गाउँको जीवन बुझ्नका लागि त महाभारतै भयो होला नि, बाँच्न त्यहाँको जीवन बाँच्न त फेरि गाह्रै भयो होला।
हजुर, होइन, I think हाम्रो प्रिपरेसनमा I think हामीले निकै टाइम उ गऱ्यौँ होइन, किनकि त्यति बेला वर्कसपको बेलामा पनि हाम्रै मैकोटकै बासिन्दाहरू पनि आउनुभएको थियो। उहाँहरूसँग हामी इन्टरेक्ट गर्दाखेरि पनि कति कुराहरू हामीले सिक्यौँ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि specially with me as well, म पनि अब उतै तक्सेरादेखि नै भएको भएर चाहिँ जुन हजुर के अरे जुन अब भनौँ न हुर्काइदेखि लिएर अफकोर्स मेरो सबै उता युकेमै भयो, तर पनि मेरो बाबा, मेरो आमा, मेरो भनौँ न ब्याकग्राउन्ड, मेरो फ्यामिली सबै यही परिवेशकै हुनुहुन्थ्यो। सो त्यो कारणले गर्दाखेरि चाहिँ I feel very proud that यसरी बिग सिनेमामा आफ्नो कथा, आफ्नो स्टोरी, आफ्नो गाउँलाई यसरी रिप्रेजेन्ट गर्न सकिरहेको छु भन्दाखेरि चाहिँ I feel very proud.
So मेरो कन्टेक्स्टमा चाहिँ दाइ र म अनि त्यसपछि हामी चार पाँचजना टिम चाहिँ अगाडि नै मैकोट गइसकेको थियो सुटिङ हुनभन्दा अगाडि लोकेसन हेर्नुको लागि। अनि त्यही भएर त्यहाँ चाहिँ मैले भनौँ न धेरै साथीहरू बनाएँ, सोल्टी सोल्टिनीहरू बनाएँ अनि उहाँहरूसँग पनि कन्ट्याक्टमै बसेँ। सो हाम्रो स्क्रिप्ट आइसकेपछि पनि भनौँ न कति वर्ड्सहरू चाहिँ अब त्यहाँ खाम भाषा प्रयोग गर्नुहुन्छ, बोल्नुहुन्छ, अनि त्यहाँबाट मैले बनाएको साथीहरूबाट चाहिँ अलिकति सहयोग लिएर अनि त्यहाँको हावभाव सिक्न चाहिँ कोसिस गऱ्यौँ।
मेरो उपासनालाई होइन, मेरो प्रश्न उपासना, मेरो प्रश्न उपासना।
हजुर, मेरो मदन दाई।
होइन, प्रश्नै बिर्सिन्छु म यस्तो भयो। मेरो प्रश्नलाई यहाँलाई बधाई छ, धेरै पछाडि तपाईँहरूलाई स्क्रिनमा देख्न पाइँदैछ हामीले। I think अलि लङ टाइम भयो।
Thank you.
सम्भवतः टिजरमा हेर्दा पनि तपाईँको फुल फ्लेज जस्तो इमोसनल सिनेमा पहिलो होला उपासनाको जस्तो लाग्छ मलाई, होइन? फुल अन इमोसनल आफ्नो क्यारेक्टर पोर्ट्रे गर्नुभयो, यो कस्तो थियो एक्सपिरियन्स? अनि अर्को चाहिँ तपाईँले आफ्नो सोसियल मिडियामा को एक्टरसँग सम्भवतः सुटिङ सेटको पहिलो पटक होला एकदमै धेरै रोमान्टिक तस्बिरहरू सेयर गर्नुभयो। तपाईँका क्लोज फ्रेन्ड्सहरूलाई पनि जो सिनेमा इन्डस्ट्रीबाटै हुनुहुन्छ उहाँहरूलाई पनि मिडिया।
के छ दुईजना बिच भनेर तपाईँको साथीहरूलाई सोध्न थालिसक्यो। सो त्यो रोमान्टिक सेयर त फोटोहरू सेयर गरिरहनु भएको छ, जुन गसिप बज क्रिएट गरिरहनु भएको छ मिडिया।
सो हामी एकदमै भनौँ न क्लोज इन्भाइरोमेन्टमै बस्थ्यौँ, सँगै सबै कुरा गर्थ्यौँ। अनि त्यही I think त्यस्तो बज क्रिएट गर्नुभन्दा पनि यति क्लोज भइसकेपछि चाहिँ भनौँ न कति पिक्चर्सहरू हामी लिइरहेको हुन्थ्यो। अनि त्यही हो, सेटकै पिक्चर्सहरू रिलिज गरेको।
है, ठिक छ, नआउन सक्छ कि कहिलेकाहीँ मनका कुरा बाहिर आउँदैन।
बोल्ने आएन।
साथीहरूसँग सेयर गर्नु, सेयर गर्नुभयो, त्यही भएर अलिकति फर्स्ट क्वेसन,
एकचोटि फेरि सोधिदिनु न।
फर्स्ट I think तपाईँको क्यारेक्टर फुल फेज हामीले टिजरमा हेरेको इमोसनल क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ।
हजुर,
सो यसको एक्सपिरियन्स कस्तो थियो?
मेरो लागि एकदमै ओभरवेल्मिङ नै थियो। अब मैले यो खुस्माको स्क्रिप्ट सुन्ने बित्तिकै भनौँ न दाइले स्क्रिप्ट सुनाउने बित्तिकै म एक दाइकै अगाडि रोएको थिएँ होइन, लाइक फ्यु सिन्सहरू नै त्यस्तो छ। अनि सो त्यो भएर चाहिँ मलाई एकदमै मन परेको हो। तर यस्तो इमोसनल सिन्सहरू चाहिँ मलाई गर्न एकदमै मनपर्छ भनौँ न। एक्टिङ चाहिँ मेरो लागि थेरापी जस्तो पनि हो। सो त्यो गर्न पाउँदाखेरि चाहिँ एकदमै रमाइलो भयो।
तपाईँले अनाउन्समेन्टको दिन चाहिँ मलाई सिनेमा इन्डस्ट्रीमा काम गर्न मन लागेको एउटा एक्टर मध्ये धिरज मगर थियो भन्नुभएको थियो। अब काम सक्नुभयो, अब त प्रमोसनल कन्टेन्टहरू पनि आउन थाले।
हजुर,
सो ओभरअल तपाईँले काम गर्न चाहनुभएको धिरज मगर र सँगै काम गरिसकेर अब यहाँसम्म आइपुग्दाको धिरज मगर कस्तो पाइरहनु भएको छ? माइक अलिक नजिक लगिदिनु होला, सुनिएन।
मैले अब एक्सपेक्ट गरेको भन्दा चाहिँ मैले एकदमै राम्रो पाएँ उहाँलाई। अनि त्यसपछि भनौँ न एकदमै सपोर्टिभ अनि एकदमै राम्रो एक्टर। सो उहाँको एउटा स्पेसिफिक खालको फिल्मसहरू हेरिरहेको अनि भनौँ न यसमा चाहिँ ए हामी कसरी गर्ने जस्तो भइरहेको थियो। तर ठ्याक्क I think दाइले जसरी गेमीलाई सोच्नु भएको थियो, उहाँले ठ्याक्क त्यही नै ल्याउनु भएको छ। अनि म त उसलाई अहिले पनि गेमी नै भन्छु, भनौँ न हामी एकअर्कालाई आफ्नो साँच्चीकैको नामले पनि बोलाउँदैन। सो त्यही भएर पनि भनौँ न सोचेको भन्दा एकदमै राम्रो, एकदमै हेल्पफुल। अनि सुटिङ पनि हाम्रो लोकेसन एकदमै टफ भएको भएर चाहिँ भनौँ न त्यहाँ एकदमै सहयोग गर्यो उसले।
धीरजलाई पनि सेम क्वेसन, कस्तो?
स्क्रिप्टमा चाहिँ उसको नै रोल एकदमै प्रोमिनेन्ट छ क्या। अनि I think सुरुमा चाहिँ भनौँ न स्क्रिप्ट पढ्ने बेलामा लाइक I felt like उसलाई अलिकति गाह्रै हुन्छ होला भन्ने लागिरहेको थियो हामी जब वर्कसप गर्ने बेलामा होइन, किनकि अब उसले अलिकति बोल्ने शैली पनि चेन्ज गर्नुपर्ने थियो अलिकति, भनौँ न त्यही अशोक दाईले जुन इन्भिजन गर्नुभएको थियो खुस्माको, अब ऊ खुस्माले जसरी बोल्छ ऊ त्यसरी बोल्दैन रियल लाइफमा। सो उसले अलिकति त्यो चेन्ज गर्दाखेरि चाहिँ उसलाई निकै गाह्रो भएको थियो क्या। सो वर्कसपको बेलामा पनि होइन, we were just trying out different things, अनि कस्तो लाइक कसरी गर्ने होला, कसरी हेल्प हुन्छ भनेर we were just trying help out each other. तर जब सेटमा गयो, सेटमा गएपछि चाहिँ I found a very professional, उसले जसरी खुस्मालाई निभाएको छ यो स्क्रिप्टमा, I think भनौँ न लाइक जस खुस्मा क्यारेक्टरले चाहिँ तपाईँहरूको सबैको मन छुन्छ, त्यो चाहिँ I can guarantee it.
डिरेक्टरलाई क्वेसन एउटा, ए त्यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ, के छ मुभीमा भन्दाखेरि पनि त्यो हजुरले अलिकति भनिदिनु, अनि फेरि अर्को क्वेसन पछि म गर्छु।
हस्, thank you. अब यो सर्टको डिजाइनको कुरा गर्नुपर्दा खास गरी हामी सर्टलाई भन्दा पनि फोकस चाहिँ त्यो थिममा हुने हो भन्ने हो होइन। त्यो कारणले गर्दा जस्तो हामीले स्ट्याटिक सर्टहरू बढी लिइरहेको स्थिति भन्दा पनि हामीले त्यो फिल गर्नु सक्नुपर्छ एक्टरहरूले अथवा क्यारेक्टरमा जुन डुब्नुपर्छ त्यसलाई बढी फोकस हो होइन। अब त्यो तरिकाले हामीले अलिकति यसलाई गरिरहेछौँ। अर्को कुरा जस्तो म्युजिक भिडियो जस्तो लाग्यो भन्नुभयो होइन, म्युजिक भिडियो भन्दा यस्तो हुन्छ, अब त्यो खिचाइको आधारले फिल्म वा म्युजिक भिडियो भनेर चाहिँ खास डिफ्रेन्ट चाहिँ आउला जस्तो लाग्दैन। तर हामी त के भन्न खोज्छौँ भने कथा हामीले कसरी भन्ने त होइन, दर्शकहरूसम्म हामीले हाम्रो कथालाई कसरी बुझाउने, त्यसलाई चाहिँ जुन किसिमको सर्टले पनि गर्न सक्छौँ नि होइन, त्यो कुराले मात्रै हो। तर र जुन एउटा गाउँको एउटा माया भन्ने हुन्छ नि त, त्यो समयको कालखण्डको जुन प्रेम कथा चाहिँ मेरो माइन्डमा हानिरहेको कारणले गर्दाखेरि, आइरहेको कारणले गर्दाखेरि पनि त्यो समयलाई लिएको हो होइन। त्यो समय बाँचिसकेर पनि अहिले हामी बाँचेकाहरू अब डिफ्रेन्ट गर्न सकिन्छ नि त होइन। त्यतिखेर बाँचेकाहरू हामी र अहिलेको बाँचेको बिचमा डिफ्रेन्ट के छ त भन्न खोजेको, त्यस्तो कालखण्ड र अहिलेको बिचमा पनि डिफ्रेन्ट के पाउन सकिन्छ भन्ने कुरा एउटा यो सिनेमा हेरिसकेपछि पनि यहाँहरूको एउटा मूल्याङ्कन रहला भन्ने नै लाग्छ हामीलाई। त्यो कारणले गर्दाखेरि त्यतिखेरको समय गए पनि त्यो चाहिँ रहिरहेको हो त्यो कथा चाहिँ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।